अहिले कुन समितिको मातहत काम गर्नुहुन्छ? चाबेल सरस्वती नगर टोल समिति। अनि सङ्गठित सदस्यताको निम्ति चाबेल वडा समितिले सिफारिस गरेको छ त? त्यो त छैन। किन? सरस्वती नगरको लिस्टमा मेरो नाम छैन। साधारण सदस्य भएपछि नाम किन छैन त्यहाँ? मेरो साधारण सदस्यता यहाँको होइन, मेरो पहाडघर लमजुङ हो, त्यहीँबाट मैले लिएको। त्यसो हो भने लमजुङबाट साधारण सदस्यता प्राप्त गर्दाको रसिद छ त तपाईँसित? 3-3 वर्ष भइसक्यो, अब कहाँ रहन्छ र यो? हराइसक्यो र उसले च्याठिएर भने। बच्चगोपाल हाम्रो संवाद सुरुचिपूर्ण सुनिरहेको थियो। कुराको अन्तिम श्रृङ्खला सुनेपछि उसले पालै पालो मलाई र पवित्रालाई घुर्दै भन्यो, अब त यो कम्युनिस्ट पार्टीको सदस्यता पनि धेरै सस्तो हुन थाल्यो। गुन्द्रुक सिकेन त। कसो त कमरेड? मैले बच्चगोपाललाई ध्यान दिइनँ। उसलाई उपेक्षा गर्दै पवित्रातिर नै एकोहोरिएँ। साधारण सदस्य भएको मितिले एक वर्षपछि मात्र सङ्गठित सदस्य हुन पाइन्छ। हाम्रो पार्टीको विधानले तोकेको प्रावधान यही हो। तर यसको निम्ति एउटा तोकिएको कार्यविधि पार गरेर मात्र शर्तहरू पुरा हुन्छन्। त्यसको निम्ति साधारण सदस्यता लिएको रसिद अथवा स्थानीय पार्टी समितिमा त्यसको रेकर्ड हुनुपर्छ। यदि साधारण सदस्यता लिएको व्यक्ति स्थानीय तहको साधारण सदस्यमा सभामा सम्बद्ध छ भने स्थानीय समितिले जिल्ला समितिलाई त्यसको जानकारी समेत गर्दै सङ्गठित सदस्यताको निम्ति सिफारिस गर्छ। यदि तपाईँको रसिद हराएको भए पनि त्यसको रेकर्ड लमजुङको पार्टी समितिमा हुनुपर्छ। त्यहाँबाट लेखाएर ल्याउनुहोस्। त्यसपछि तपाईँ बस्ने वडाको समितिमा बुझाउनुहोस्। त्यो समितिले सङ्गठित सदस्यता दिनुपर्छ भनेर सिफारिस गरेपछि मात्र हामी जिल्ला समितिको बैठक बसी निर्णय गर्न सक्छौँ। र मैले भने, ल त कमरेड, जति गन्थन गरे पनि कुराको सारांश यति नै हो। तपाईँले यहीँबाट ठाडै दिनुहुन्छ भन्ने मात्र लिन्छु, नभए चाहिएन। यति वर्ष काङ्ग्रेसमा काम गरेको भए जिल्ला तहमा पुगिसक्थेँ। बेकारमा दशा बिग्रिएर यता लागेछु। पवित्रा झन् थर्रो स्वरमा झर्कन थाले। नजिकै टुलु टुलु हेरेर बसेको बच्चगोपाल मरिमरि हाँस्न थाले। हा हा हा, आ कम्युनिस्ट पार्टीया सदस्यता यक्व हे दने धुंकल धकाः जिं न्हापा हे नं धइगु खः। गुन्द्रुक सिकेन दँ। सायद पवित्राले उसको संवादको पछिल्लो अंश बुझिन, त्यसैले मैले आफ्नो भनाइ थपेँ। कम्युनिस्ट पार्टीको सङ्गठित सदस्यता कसरी दिने भन्ने विषयमा हाम्रो पार्टीको विधानमा उल्लेख भएका नियमहरूलाई मैले पनि त मिच्न मिल्दैन। तपाईँले यो कुरा बुझिदिनु पर्यो। अझ पनि बहस छोटिएन। म जति छुट्याउन चाहन्थेँ ऊ त्यति नै त्यसलाई लम्ब्याउन चाहन्थे। म कसरी पन्छिन पाउँछु? मलाई जिल्ला अध्यक्ष बनाउने बेला निकै मद्दत गरेको थियो उसले। त्यसबेला उसको थुप्रै पैसा पनि खर्च भएको थियो। अब मैले त्यसको बदला त तिर्नै पर्छ भने जस्ता तर्कहरू थिए उसका, तर ती तर्कले मलाई कतै पनि छोएनन्। बच्चुगोपाल फेरि चिया लिन आओ, अहिले चाहिँ 4 कप है। कमरेड, म त खान्न। ह्वाचयागु च्यां जिगु म्ये च्वाँय् च्वाँय् फुगु दु। उसले आधा जिब्रो बाहिर देखाउँदै भन्यो। त्यसो भए 3 कप लिएर आऊ। पैसा लिएर बच्चुगोपाल बङ्करबाट बाहिरियो। जब मलाई कुनै कुराप्रति वितृष्णा हुन्छ त्यसपछि बोल्दै बोल्दिनँ। जब घरमा तर्क र प्राकृतिक आग्रहको प्रभाव शून्य हुन्छ र त्यहाँ अन्य आवेश र आकांक्षाले काम गर्न थाल्दछ, त्यसपछि त्यो ठाउँ भिड र कोलाहलको कुस्मुकुस्मा बदलिन्छ। त्यसबेला मलाई त्यस्तै भयो। अनि म पवित्राको कचकचबाट मुक्त हुन राधाको सुनसान र नीरव अनुहारमा एकतमासले हेर्न थालेँ। मैले पवित्रालाई अवज्ञा गर्दै राधालाई लगातार अनावश्यक प्रश्नहरूले घिचोल्न थालेँ। तपाईँ कहाँ बस्नुहुन्छ? बिहे भयो कि भएन? केटाकेटी कति छन्? श्रीमान राजनीति गर्नुहुन्छ कि जागिर गर्नुहुन्छ? तपाईँको वडामा काङ्ग्रेसले जितेको छ कि हाम्रो पार्टीले? राजनीति गर्न थालेको कति वर्ष भयो? साहित्यमा रुचि छ कि छैन? योग्यता कति छ? म निकै बेरसम्म यस्तै कुराहरूमा गएँ। त्यसै बीच चिया आइपुग्यो। किन हो कुनी चिया राखेर बच्चगोपाल पनि बङ्करबाट निस्कियो। चिया लिनुहोस्, मैले भलाद्मी किसिमकी काली केटीलाई राधालाई मात्र हेरेर भने। त्यसपछि म पुनः पित पत्रकारिताको नमुना मानिएको उही हाम्रो पत्रिकामा घोत्लिन थालेँ। फलाना फलाना नेताहरूको भ्रष्टाचारको रहस्य खुल्यो, महाकालीको कन्यादान भएको हुँदै होइन, नक्कली राष्ट्रवादीहरूदेखि सावधान, जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको मार्क्सवाद आदि आदि शीर्षकहरूमा म लगातार कुदेँ। त्यसपछि मेरो मनमा कुविचार उत्पन्न भयो। कमरेड पवित्रा र यी शीर्षकहरूमा यस्तो तादात्म्य छ, खास गरी कमरेड पवित्राको भरभराउँदो एवं उत्तेजक जवानी हाम्रो अखबारका यी शीर्ष पङ्क्तिहरूबीच कतिको दूरी छ। त्यसपछि म बङ्करमा एकछिन पनि बस्न सकिनँ। लागतै म ग्लासमा बाँकी रहेको आधा चिया त्यसै छोडेर बाहिरिएँ। पार्टी जिल्ला समितिको कार्यालयमा नियमित आउनेहरूमा म र बच्चगोपाल बाहेक अर्को युवक पनि थियो। उसको नाम हो कमरेड दाताराम। जसरी बच्चगोपाल पिएनको काम गर्थ्यो, दातारामलाई कार्यालय सचिव भनिएको थियो। प्रजातन्त्र आउन अघि उसले 3 पटक खरिदारको परीक्षा दिएको थियो। दुःखको कुरो, 3वटै परीक्षामा ऊ असफल भएको थियो। जब प्रजातन्त्र आयो त्यसपछि ऊ कम्युनिस्ट पार्टीको नजिक पुग्यो। कमरेड मदन भण्डारीको चर्चित चाबेल भाषणका दिन ऊ आम सभा स्थलमा स्वयंसेवक भएको थियो। काठमाडौँ जिल्लालाई हेर्न केन्द्रीय सदस्यसित उसको त्यसै नै चिनजान भयो।
उसका पाखुरा र तिघ्राबाट प्रभावित भएर केन्द्रीय सदस्यले चाँडै उसलाई जिल्ला कार्यालयको सचिव पदमा भर्ना गरे। यसरी दाताराम कार्यालय सचिव भयो। एक दिन दाताराम कार्यालय आएको थिएन। त्यो के कारण थियो खुलेको थिएन। दाताराम नआएकाले त्यस दिन वत्सगोपाल पनि अबेरसम्म बस्यो। राधा र पवित्रा त्यहाँबाट गएपछि साँझतिर निकै घुइँचो बढ्यो। पार्टी केन्द्र र सरकारलाई लेख्ने चिठीपत्र सार्न वत्सगोपालले निकै मद्दत गर्यो। यसरी सकियो मेरो मनुष्यत्वको अवसानको प्रारम्भ भएको त्यो एउटा अभागी दिनको सामान्य दिनचर्या। बङ्करबाट निस्कँदा रातको 9 नागिसकेको थियो। जाने बेला वत्सगोपालले सनातन शैलीमा मुठी उठाउँदै भन्यो, मेरो लाल सलाम छ है अध्यक्ष कमरेड। लाल सलाम प्रत्युत्तर दिँदै म अर्को गल्लीतर्फ मोडिएँ। बङ्करमा जमका भेट भए लगत्तै भोलिपल्टको कुरा थियो यो। अघिल्लो दिन मैले उसलाई त्यति धेरै वास्ता नगरेपछि ऊ निकै रिसाएकी थिए। यो उसको मौलिक स्वभाव पनि थियो। खास गरी अरू सालाखाला आमाहरूभन्दा अतिरिक्त थियो ऊ। धेरै रिसाउँथे र धेरै खुसी हुन्थे, थोरै बोल्थे र धेरै हाँस्थे। यस्ता अरू पनि धेरैका सूचीहरू थिए उसमा। त्यसै अनुरूप होला भोलिपल्टको त्यो फोन भेटघाटमा धेरै झगडा गरी मसित उसले। मैले फेरि पनि नटेरेपछि उसले चर्को घुर्की सुनाउँदै मसित, पार्टीसित र आन्दोलनसित सदाका निम्ति सम्बन्ध विच्छेद गर्ने घोषणा गरे। उसले भने, म तिमीहरूको पार्टीको दैलोमा आजन्म टेक्दिनँ, 10 बाउकी छोरी भए टेकुला, सत्यानाश हो तिमीहरूको। त्यस बेलामा भर्खर पार्टी बङ्करमा पुगेको थिएँ। टेलिफोन बज्नासाथ मैले नै उठाएको थिएँ। ती सबै कुरा कानमा परेपछि एउटा विशेष किसिमको आनन्द भएको थियो मलाई, कुनै सस्तो प्रहसन हेरे जस्तो। अनि म एक्लै मुसु मुसु हाँस्न थालेँ। ए कमरेड, तपाईँ पनि मन्त्री सन्त्री हुने हो कि क्या हो? खुब हाँस्याको हाँसै छ नि, वत्सगोपालले मेरो अनुहारको कान्ति हेरेर भन्यो। अहिले त्यो फोनमा बोल्ने पवित्रा भन्ने केटी हो, त्यसले खुब सरापी मलाई। मैले छोटकरीमा भनेर पहिले जस्तै मुसु मुसु हाँसिले। ए कमरेड, मैले त भन्न नै बिर्स्या, त्यो त सयका सय नक्कली कम्युनिस्ट हो, त्यस्ताबाट त बच्नै पर्छ है, वत्सगोपालले भन्यो। किन र, तिनीबाट बचिएन भने के हुन्छ? मेरो ठट्टा थियो। ओहो, कहाँ हुन्थ्यो र त्यसो, मैले त हिजै भन्न आँटेको थिएँ। अब त पञ्चायतको महिला सङ्घमा काम गर्ने जस्ता आइमाईहरू हाम्रो पार्टी आउन थाले। धात्थे इपी ठ्याक्कै पञ्चायती मिसा तथ्याउँछन्।